जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट बनिन्छ तब लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन, मतदाता जंक्शन, #मतदाता जंक्शन।
हामी सबैलाई थाहै भएको कुरो हो, हाम्रो देश भारत विश्वको सबैभन्दा पुरानो अनि सबैभन्दा ठूलो लोकतान्त्रिक देश हो। लोकतन्त्र अर्थात जनताद्वारा शासन। जनताको यो शासनको निम्ति चुनाव आयोगले मतदान सम्पन्न गर्दछ अनि जनताद्वारा चुनिएका प्रतिनिधिहरूद्वारा सरकार गठन हुँदछ। यो मतदानमा देशभरिका मतदाताहरूद्वारा भोट दिने गरिन्छ। मतदाताहरूको परिचय बढाउन साथै मतदाता सूचीको शुद्धिकरण तथा नयाँ मतदाताहरूको भोटर लिस्टमा जोड्नको निम्ति चुनाव आयोगले बूथ लेभल अफिसरको नियुक्ति गर्दछ। आज मतदाता जंक्शनमा हामी यो बूथ लेभल अफिसरमाथि चर्चा गर्नेछौ। त आउनुहोस्, हामी जाउँ भारत अनि भारतीतर्फ।
नमस्कार, म हुँ भारत।
अनि म हुँ भारती। नमस्कार। अनि हाम्रो साथमा हुनुहुन्छ चुनावी काका अनि कल्पना पनि।
सम्पूर्ण श्रोताहरूलाई मेरो नमस्कार अनि तपाईहरू सबैमा पनि नमस्कार। एउटा कुरा भन त भारत अनि भारती, कि आज हामी कुन विषयमाथि चर्चा गर्दैछौँ?
काका, विषय जे पनि होस्, हजुरको अनुभव बिना त कुरा कसरी पूरा हुन सक्छ?
काका, आज हामी बूथ लेभल अफिसरको कुरा गर्छौं।
काका, हामी सबैलाई थाहा छ कि अब चुनावमा हामी सबैलाई बूथ लेभल अधिकारीबाट धेरै सहयोग प्राप्त हुन्छ।
हो, यो त सबैलाई थाहा छ, तर यसमा समस्या चाहिँ के छ भारती?
काका, कुनै पनि युवाले जब भोट हाल्ने कुरा थाहा पाउँदछ तब उसको मनमा धेरै प्रश्नहरू उठ्ने गर्दछ।
जस्तै
भोटर कार्ड कसरी बनिन्छ, भोट हाल्ने नियम के हो, कतै भोटर लिस्टमा नाम त छुटेन इत्यादि।
यसै कारण त देशभरि नै सबै मतदाता केन्द्र स्तरमा मतदाता पञ्जीकरण तथा मतदाताहरूको समस्यालाई समाधान गर्नुको निम्ति चुनाव आयोगले बूथ लेभल अफिसरको नियुक्ति गर्दछ।
अरे, तपाईहरू यहाँ नै चर्चा गर्ने वा छेउको कलेज क्यान्टिनमा जाने, जहाँ चिया पनि एकदमै मिठो पाउँछ अनि विद्यार्थीहरूसित पनि कुरा गरौं।
एकदमै राम्रो कुरा गर्यो कल्पना तिमीले। आउनुहोस्, जाउँ जाउँ जाउँ, त्यतैतिर जाउँ।
जाउँ जाउँ जाउँ।
हाय, नमस्कार साथीहरू, म कल्पना, IT student र हाम्रो साथमा छ भारत अनि भारती, साथै चुनावी काका पनि।
नमस्कार म्याम, प्लिज आउनुहोस् अनि हामीसित चिया र पकौडाको पनि आनन्द लिनुहोस्।
अरे, तपाईले त मनकै कुरा भनिदिनु भयो, thank you.
Hello साथीहरू, के तिमीहरू सबैले बूथ लेभल अफिसरको बारेमा सुनेका छौ?
हजुर, सुनेको त छौं, तर साह्रै जानकारी चाहिँ छैन।
अरे नानी, हेर, बूथ लेभल अफिसरको विषयमा त मलाई पनि यसो अलिअलि जानकारी छ है।
तब भन्नुहोस् न काका, किन लुकाउनु हुँदैछ कुरा?
ठिक छ भारत, म बताइदिइहाल्छु नि, किन लुकाउनु म। चुनाव आयोगद्वारा नियुक्त गरिएको बीएलओ यानि कि बूथ लेभल अफिसर मतदाताको सूची विवरण जाँच गर्दछन्, नयाँ नामहरू सूचीमा जोड्छन्, यदि कुनै गल्ती छ भने त्यसलाई सच्याउँछन् पनि, किनकि भोट दिने समयमा कुनै पनि मतदातालाई कुनै किसिमको अप्ठ्यारो नपरोस् भनेर यी सबै काम बीएलओले गर्छन्।
एकदमै राम्रो जानकारी दिनुभयो काका तपाईँले त।
अनि भारती, बीएलओ को कार्य चुनाव प्रक्रियामा यति महत्वपूर्ण हुन्छ कि यसको अड्कल यो कुराले लगाउन सक्छौ कि 2-4 दिन अघि आफ्नै प्रकारले एउटा अनौठो पहलमा मुख्य चुनाव आयुक्त श्री राजीव कुमारज्यूले भारतभरिको विभिन्न स्थानहरूमा उपस्थित बीएलओहरूलाई युट्युब लाइभ स्ट्रिमिङमा सम्बोधन गर्नुभएको थियो।
मेरे लिए सबसे प्रसन्नता का विषय है कि आप लोगों के साथ डायरेक्ट संवाद करने का मौका मिल रहा है। आपके साथ किस तरीके से हम एक तरीके से पूरी कंट्री में अपनी बात पहुंचा पाते हैं और आप उसी तरीके से वोटर पूरे देश में बनाते हैं। जो आप नॉर्थ में करते हैं वही साउथ में होता है, वही ईस्ट में होता है, वही वेस्ट में होता है। भाषा कैसी भी फर्क हो, व्यवस्थाएं कोई सी भी फर्क हो, लेकिन आपके काम में कोई फर्क नहीं होता। जब भी एक सिटीजन 18 साल का होता है तो सबसे पहला किसी भी सरकारी तंत्र में पाला उसके घर जाके आपका पड़ता है, तो वो एक धारणा अपने मन में बनाता है कि सरकारी तंत्र कैसा है।
काका, त्यस अवसरमा राजीवज्यूले बीएलओहरूको लागि एक कविता पनि भने।
आप साकार हैं, आप व्यवहार हैं और आप कमीशन की दृष्टि और स्वर भी हैं। डेमोक्रेसी जो लोकतंत्र का आधार है, उसमें निर्वाचन आयोग के स्वरूप के रूप में आप साकार हैं। आप साकार हैं, आप व्यवहार हैं, आप दृष्टि और साकार हैं, इसलिए आप सबको अत्यंत आभार है।
थाहा छ भारती, यो लाइभ स्ट्रीमलाई 10 लाख बीएलओज माझ सेयर गरियो अनि 25 लाख सब्सक्राइबर एक दिनमा यो च्यानलसित जोडिए। यो महत्व छ बीएलओको। सरले कति उपयोगी कुरा भन्नुभयो। असलमा गाउँमा महिलाहरू भोट हाल्न संकोच गर्छन्, बूथ लेभल अफिसर अर्थात बीएलओ उनीहरूलाई प्रेरित गर्छन्।
एकदमै ठिक कुरा गर्यौ भारत तिमीले।
भारत, म मेरो अनुभवबाट एउटा कुरा अझै भन्छु है।
अवश्य भन्नुहोस्।
यदि तपाईहरूकोमा आफ्नो भोटर कार्ड छ रै पनि तपाईहरूको भोटर लिस्टबाट नाम काटिन सक्छ।
त्यो के कारणले गर्दा काका?
हेर नानी, आफ्नो बस्ने ठाउँ परिवर्तन गर्दा, अन्य सहरमा सिफ्ट हुँदा, तपाईको बारेमा पूरा जानकारी नहुँदा। तर यस बारेमा अधिक जानकारी या सहायता चाहिएमा तपाईको क्षेत्रमा भएको बीएलओ तपाईको निम्ति सधैँ उपस्थित रहनेछ।
काका, तपाईले त धेरै उपयोगी जानकारी दिनुभयो, तर हामी आपसमा नै यति कुरा किन गरौं?
एकदमै ठिक कुरा। त आउनुहोस् गण्यमान्य मानिसहरूको विचार सुनौ।
ज्यू, अवश्य। भारती, अब तपाई हामीलाई कोसित भेट गराइरहनु भएको छ?
अहिलेसम्म त हामीले निकै गम्भीर विषयमा कुरा गर्यौं। तर अब जाउँ हिमाचल प्रदेशका मुस्कान ठाकुर कहाँ, अर्थात भोइस अफ हिमाचल कहाँ।
शान निराली देओ देवी दिंदे घरा घरा खुशहाली। नमस्कार, मैं हूं मुस्कान। आप सभी ने मेरे गानों को हमेशा से पसंद किया है। एक गायिका और भारत निर्वाचन आयोग की यूथ आइकन होने के नाते मेरा आप सभी से निवेदन है कि अपने मताधिकार का पूरा लाभ उठाएं। मतदान हम सबका अधिकार है और कर्तव्य भी। इस कर्तव्य को निभाते हुए अधिक से अधिक संख्या में मतदान करें। मतदाता जंक्शन कार्यक्रम में जुड़कर मुझे बहुत अच्छा लगा। ये बहुत ही अच्छा कार्यक्रम है। इससे समाज में मतदान के प्रति जागरूकता फैलेगी और मतदान की प्रतिशतता में भी वृद्धि होगी। हिमाचल में होने वाले चुनावों में मैं मतदान करूंगी और आप सभी से भी मेरा निवेदन है, अपने देश प्रदेश की प्रगति में अपना योगदान दें। धन्यवाद।
वाह, मुस्कान ठाकुरको मुस्कानले भरिएको आवाज सुनेर आनन्द लाग्यो।
हजुर भारत, बीएलओ को माध्यमबाट हाम्रो उद्देश्य नै यो हो कि हामीले देशभरिका श्रोताहरूलाई जोड्न सकौं, चुनाव प्रक्रियामाथि चर्चा गरौं, उनीहरूलाई जानकारी दिउँ, जागरूक गराउँ ताकि देशको हितको निम्ति आफ्नो भोटको प्रयोग गर्न सकोस्।
भारती, एउटा कुरा याद आयो। एकपल्ट फेरि हामी हाम्रा सम्पूर्ण श्रोताहरूलाई आग्रह गर्छौं कि यदि उनीहरूले आफ्नो आवाजमा कुनै गीत गाएका छन् अथवा कविता लेखेका छन् भने 1 मिनटको रेकर्डिङ हामीलाई पठाइदियोस्।
तब हामी यसलाई आफ्नो कार्यक्रममा अवश्य सामेल गर्नेछौं।
आज हामीलाई सुमधुर गीत पठाएका छन् दिल्लीका आकाश गौतमले।
हेलो एवरीवन, मेरा नाम आकाश गौतम है। मैं एक सिंगर, लिरिसिस्ट और कंपोजर हूँ और मैं दिल्ली में ही रहता हूँ। मैंने रेनबो नेटवर्क पर ये प्रोग्राम सुना तो सोचा सभी देशवासियों को वोट के लिए अपील करूँ। सो प्लीज आप मेरा ये वर्क जरूर सुने और आप हर इलेक्शन में वोट जरूर करें। Thank you.
हो लोकतांत्रिक देश हमारा, क्यों ना फिर वोट करे। मतदान से अपनी ताकत क्यों इसको वेस्ट करे।
चुनेगी जनता जब सरकार, उन्नति देश की होगी जनता की सरकार, अपने पसंद की होगी जनता की सरकार। आओ सारे वोट करें हम जनता की सरकार, मिलके बनानी है।
भारत, यिनले त हामीलाई यो गीत पठाइदिनु भयो, तर अन्य श्रोताहरूलाई पनि यो जान्नु आवश्यक छ कि उनीहरूले हामीलाई आफ्नो रेकर्डिङ कहाँ पठाउनु पर्नेछ।
हाम्रा श्रोताहरूले हाम्रो वाट्सएप नम्बरमा गीत अथवा कविता पठाउन सक्नेछन्। हाम्रो वाट्सएप नम्बर रहेको छ 9999031950, अर्थात 9999031950। अनि इमेल ठेगाना रहेको छ mjunction@eci.gov.in।
धन्यवाद भारत।
हेर्नुहोस्, हामीले बीएलओ अर्थात बूथ लेभल अधिकारीको बारेमा जानकारी दियौं। हामीले चुनावी काकाको अनुभव अनि कल्पना दिदीको कुरा पनि सुन्यौं। मुस्कान ठाकुरसित पनि भेटघाट गर्यौं।
त अझै केही बाँकी छ?
भारती, बाँकी त रहन्छ नि।
त्यो के हो नि?
क्विज।
हो, याद आयो, यो त धेरै महत्वपूर्ण छ जसमा कुनै पनि श्रोताले भाग लिन सक्छन्।
भारती, पछिल्लो पल्टको प्रश्न भनिदेऊ।
एकदमै।
भारती, प्रश्न यो थियो कि
कुन दिनदेखि चुनावी आचार संहिता लागू हुँदछ?
अनि सही उत्तर हो जुन दिन चुनाव आयोगले राज्यमा चुनाव मितिको घोषणा गर्छ।
अनि सठिक उत्तर दिएर भाग्यशाली विजेता बनेको छ आशुतोष कुमार, गाउँ अनि डाकघर मानिक चौक, सीतामढ़ी, बिहार। तपाईलाई धेरै धेरै बधाई। निर्वाचन आयोगको सौजन्यबाट तपाईको पुरस्कार तपाईले दिनुभएको ठेगानामा छिट्टै प्राप्त गर्न सक्नुहुनेछ। हामीलाई धेरै खुशी लागेको छ कि हामीले आशा गरेका भन्दा अधिक उत्तर प्राप्त गरेका छौं। त आफ्नो उत्तर पठाउने समय ध्यानसित लेख्नुहोस्। प्रथम एपिसोड संख्या, फेरि प्रश्नको उत्तर, आफ्नो नाम, पिनकोड सहित आफ्नो ठेगाना अनि मोबाइल नम्बर। सम्भव भयो भने आफ्नो इमेल आईडी पनि दिनुहोला। आफ्नो जवाब हामीलाई वाट्सएप गरिदिनुहोला। हाम्रो नम्बर छ 9999031950। यदि तपाई चाहनुहुन्छ भने हामीलाई मेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल आईडी mjunction@ecigov.in मा।
त श्रोताहरू, यस पल्टको प्रश्न छ, बीएलओ अर्थात बूथ लेभल अधिकारीको नियुक्ति कसले गर्छन्? प्रश्न फेरि एकपल्ट, बीएलओ अर्थात बूथ लेभल अधिकारीको नियुक्ति कसले गर्छन्?
अनि तपाईहरूको उत्तर हामीलाई सोमबारसम्म प्राप्त हुनुपर्नेछ।
ल त अब जतिले पनि हामीलाई सुन्नुहुँदैछ, मलाई थाहा छ कि यो प्रश्नको जवाब तपाईहरुले जान्नुहुन्छ, तर यदि तपाईहरुलाई कुनै अप्ठ्यारो पर्यो भने पनि सुर्ता नगर्नुस्, म छु नि तपाईहरुको चुनावी काका।
यो हो नि कुरा। यस प्रश्नको सही उत्तर दिने श्रोतालाई लटरीद्वारा चुनिनेछ अनि जुन भाग्यशाली विजेता बन्नेछन् उसले पाउनेछन् एक प्रमाणपत्र अनि पुरस्कार चुनाव आयोगको सौजन्यबाट।
त कल्पना छोरी, अब त बीएलओ यानि बूथ लेभल अफिसरको विषयमा पूरा जानकारी पायो होइन?
हजुर।
अब तिम्रो पनि जिम्मेवारी हो है कि तिम्रो यो अनुभव आफ्नो परिवार, आफ्नो समाज अनि आफ्नो साथी भाइलाई पनि सेयर गर्नु, सुनाउनु अनि बताउनु है त।
ज्यू काका, जानकारीको निम्ति आभारी छु।
त्यसो भए अब एकपटक फेरि हामी चियाको आनन्द लिने होइन?
अब तपाईहरुसित बिदाको समय।
त अघिल्लो हप्ता यसै ठाउँमा यसै समय हामी फेरि भेट्नेछौ। हाम्रो यो मतदाता जंक्शन नै रहनेछ हाम्रो मिटिङ पोइन्ट। तबसम्मलाई नमस्ते।
नमस्ते।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट बनिन्छ तब लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, हैशटैग मतदाता जंक्शन, मतदाता जंक्शन, हैशटैग मतदाता जंक्शन।